नमस्ते। धेरै समयको अन्तरालपछि हामी पुनः उपस्थित भएका छौँ केही रोचक अनि घोचक प्रस्तुतिको साथमा। आज म एउटा यस्तो व्यक्तित्वलाई यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। उहाँले चाहिँ सडकदेखि महलसम्मका दुखी र पीडित व्यक्तिहरूलाई आश्रय दिँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ बिमला गिरीजी।
धन्यवाद।
बिमलाजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
छन् छन्, किन नहुनु नि, 15 जना आमाहरू छन्, बाल बच्चा गरेर जम्मा 35 जना छन्।
हे तेरी, कार्यक्रममा स्वागत छ भनेको कि मैले?
ए नमस्ते नमस्ते। अनि नानीले खाना खायो अरे आउनुभएको हो?
किन र बिमलाजी, तपाईँले खानै नखाइकन आउनुभयो र?
अनि के त हजुरले बोलाउनु भयो अनि म त हतार हतार गरेर आइहालेँ नि।
ल ल, यो कार्यक्रम सकिने बित्तिकै हाम्रै क्यान्टिनमा खाना खाउँला है।
लालटिन किन र लालटिन? लोड सेडिङ हटिसक्यो, अब किन चाहिन्छ नि लालटिन?
हे बिमलाजी, हाम्रै क्यान्टिनमा खाना खाउँ भनेको के अहिले पछि?
तपाईँले मेरो अन्तर्वार्ता पो लिने भन्नुभएको होइन र?
यही त हो नि रमाइलो कुराकानी। यो उमेरमा कसरी समाजसेवी बन्नुभयो?
होइन, के कुरा गर्नुभएको तपाईँले? समाजसेवा गर्नलाई पनि उमेरको हद हुन्छ र?
मैले उमेरको हद खोजेकी होइन, यो क्षेत्रमा कसरी लाग्नुभयो बिमलाजी?
कसरी लाग्नु नि, अरू जसरी लाग्छन् त्यसरी नै लागे। मेरो बिहा भएको 3 दिनमा डिभोर्स भयो।
ला, 3 दिनमै डिभोर्स भएको?
रश्मिजी, मेरो श्रीमान त अर्कै वर्गको पर्नु भएछ के।
अर्कै वर्ग? त्यो अर्कै वर्ग भनेपछि के हो नि? हँ?
ए तपाईँ पनि अर्कै वर्ग भनेको मतलब आफै बुझ्नुहोस् न।
ए हो र? दर्शकवृन्द, आज मैले बिमलाजीबाट नयाँ कुरा थाहा पाउँदैछु। उहाँले चाहिँ वर्गीकरण गर्नुभएको छ, आफ्नो श्रीमानलाई कुन चाहिँ वर्गमा राख्नुभएको छ। यो घोचक अनि रोचक प्रस्तुतिमा हामी फेरि प्रस्तुत हुँदैछौँ है। बिमलाजी,
हजुर
तपाईँले त चञ्चलजीको उद्धार गर्नुभएको होइन र?
हो नि, उद्धार गरेको मैले, किनभने म पनि एक्लै थिएँ अनि मलाई पनि कहिले कहिले तनाव हुन्थ्यो क्या। अनि उहाँलाई उद्धार गरेपछि मेरो पनि यसो सहारा हुन्छ कि भनेर हामी दुईजना भएपछि त अहिले रमाइलो भएको छ। कहिले कहिले दुईजना मिलेर यसो पनि जान्छ
ए जान्छ? कति 2-4 प्याकै जान्छ कि क्या हो?
जान्छ, मजाले जान्छ, बेलुका भएपछि जान्छ हाम्रो।
भनेपछि तपाईँले त रमाइलो रहेछ है। त्यस्ता मुला बुढा भनेको त वान ठाउँमा पाइन्छ नि होइन?
अनि बुढा त वर्गीकरण गर्दै राख्दै एकदम रमाइलो छ। बेलुका भएपछि 2-4 प्याक त मजाले जान्छ, अनि त 2-4 प्याक गएपछि त फुस फुस भइँदो रहेछ, एकैचोटि बिहान मात्रै थाहा पाइन्छ। अनि आनन्द।
भनेपछि बुढा किन चाहियो होइन? दुईजना नै अब पुरै आफ्नोमै मस्त र व्यस्त भए पछाडि होइन,
त्यस्ता बुढाहरू त गोली मार्दे,
गोली नै मारिदिने र बुढालाई उचुर गर्ला नि फेरि।
गोली मार्दे भन्नुको मतलब अब खोइ के भन्नु र, अब त सबै कुरा त नभन्नु होला होइन, अब मिडियाको अगाडि होइन, अलिअलि लुकाएरै राख्दा राम्रो होला।
भनेपछि अब उही भन्छ नि, डेरीमा चाहिँ दुध पाउँदा पाउँदै किन चाहिँ गाई पाल्ने जस्तै हो कि क्या हो यो पनि?
होइन होइन, त्यति साह्रो चाहिँ नभन्नु, त्यो चाहिँ अलिकति भएन।
अनि बिमलाजी, संस्था चाहिँ कसरी चल्छ त यस्तो तरिकाले?
होइन, के भन्नुहुन्छ तपाईँ? संस्था चल्दैन, बरु म चल्छु, कहिले यता चल्छु कहिले उता चल्छु, कहिले यता चल्छु कहिले उता चल्छु, त्यसरी नै चलिरहेछ।
हट, के भनेको त्यस्तो? तपाईँको संस्थाको खर्च कसरी जुट्छ भनेको के मैले?
मेरो संस्थाको खर्च तपाईँले जुटाउनु पर्दैन, म आफै जुटाइहाल्छु नि।
त्यही कहिले यता कहिले उता कहिले यता कहिले उता गरेर जुटाउनु होला होइन?
हो त अनि, त्यही त हो नि।
आज चाहिँ फेला परेछ बा। ल भन्नुहोस् त, तपाईँको संस्थामा कस्ता कस्ता बच्चा र वृद्धहरू छन्?
म जस्तो पाएँ त्यस्तै मान्छेलाई संस्थामा ल्याएर राख्दिनँ। जताबाट मलाई फाइदा हुँदैन त म किन ल्याएर राख्छु? मलाई फाइदा हुने काम चाहिँ म गर्छु नि फेरि। हो त्यस्तो मान्छेहरू चाहिँ म संस्थामा ल्याएर राख्छु क्या।
ए भनेपछि तपाईँले चाहिँ त्यो सबैलाई पालेर त्यो एकदम पुण्य कमाएको होइन रहेछ, आफू कसरी मजबुत हुने भन्ने कुरामा तपाईँलाई चिन्ता रहेछ होइन त?
ल के भन्नुभएको नि तपाईँले? धन सम्पत्ति कसलाई चाहिँदैन भन्नु त? धन सम्पत्ति देखेपछि महादेवको पनि तेस्रो आँखा जल्छ अरे के।
मेरो प्रश्नले त तपाईँको ओठ तालु र घाँटी नै सुक्यो कि के हो बिमलाजी?
त्यही र त पानी खाएको त देख्नु भएन। सम्पत्ति कसलाई चाहिँदैन? सम्पत्ति बिना को चाहिँ यहाँ के अरे चहल पहल गर्दैन भन्नु त? सम्पत्ति देख्यो भने त महादेवको पनि त्रिनेत्र जल्छ अरे के।
अब तपाईँले यसरी खुलस्त पारिदिइसकेपछि सबैजना जागिर खाना छोडेर यस्तै संस्था चलाएर बस्ने भइगयो भने देशै बिग्रिने भयो नि।
आ चलाउन सक्दैन, जस्तो पाए त्यस्तोले संस्था चलाएर बस्न सक्छ?
म जस्तो चाहिन्छ मान्छे।
ल भन्नुहोस् त बिमलाजी, अहिलेसम्म तपाईँले संस्था चलाएर कति पैसा जम्मा गर्नुभयो?
किनभने तपाईँलाई संस्था चलाएर कति कमाउनु भयो भनेर मैले भन्नुपर्ने, तपाईँलाई सबै हिसाब दिनुपर्छ कि क्या? म जस्तोले संस्था चलाएको छु, कति कमाएको छु त्यो त मलाई मात्रै थाहा छ, मैले बाहिर ल्याउनु हुँदैन क्या यो कुरा। जतिसुकै कमाउन तपाईँलाई के को चासो नि? के म यहाँ बजेट भाषण गर्न आएको हो र मेरो संस्थाको बजेट देखाउनलाई तपाईँलाई?
भनेपछि तपाईँ आफ्नो सम्पत्तिको विवरण खुलाउन चाहनुहुन्न होइन त? यस्तै भयो भने त तपाईँको संस्थालाई अख्तियार लाग्ला नि फेरि।
हाम्रो देशमा कस्ता कस्ता घोटाला भएका छन्, कस्तो कस्तो भ्रष्टाचार भएको छ र त हाम्रो सरकारको आँखा लागेको छैन भने मेरो जस्तो संस्थामा सरकारको आँखा लाग्छ र?
भनेपछि तपाईँको संस्थाले चाहिँ 2 in 1 काम गर्ने रहेछ होइन त?
त्यही सोच्नु पर्यो।
अन्तमा तपाईँले मनमा रहेका छुटेका टुटेका फुटेका कुनै कुराहरू छन् भने चाहिँ हाम्रा दर्शकहरू सामु चाहिँ तपाईँले भन्न पाउनुहुनेछ।
अब मैले के भन्नु त अनि?
तपाईँको मनमा उब्जिएका टुटेका फुटेका जुटेका यो फोहोर नालीमा ढलेका यी सबै कुराहरू केही अझै छन् मनमा गुम्सिएका छन् भने चाहिँ खुलस्त पारिदिनु होला हाम्रा दर्शक सामु चाहिँ।
अब के हुनु नि, अब सोच्दैछु, अब कहाँनिर त्यस्ता आमाहरू छन्, कहाँनिर त्यस्ता आमाहरूलाई ल्याएर मलाई फाइदा हुन्छ होइन। अब त्यो हेर्दैछु, विचार गर्दैछु। अब त्यस्तो केही आवश्यकता पर्यो भनेदेखि अनि म तपाईँलाई खबर गरिहाल्छु। अनि तपाईँ यो माइक बोकेर खुर्र मौकामा आउनु नि हुन्न?
भइहाल्छ नि, म कतिखेर तपाईँले चाहिँ समाजसेवा गर्नुहुन्छ, त्यो नालीमा बसेका त्यो आमाहरूलाई चाहिँ कतिखेर उद्धार गर्नुहुन्छ भनेर म ढुकी ढुकी बस्ने छु नि है त।
हवस् हवस् हवस्, धन्यवाद।
बल्ल कान सुन्नुभयो तपाईँले होइन त? देखिहाल्नुभयो दर्शकवृन्द, एउटा संस्था चलाएर बस्दाखेरि कति चाहिँ सम्पन्नशाली भइँदो रहेछ। तपाईँ हामी यो 10 to 5 को जागिर खाएर त केही हुनेवाला रहेनछ, जहिले पनि यो चप्पलको चप्पलमै जिन्दगी जाने रहेछ। हेर्नुहोस् त, यहाँ यति राम्रो ज्ञान गुणका कुरा सुनाउनु भयो हाम्रो बिमला गिरीजीले। यो रोचक अनि घोचक प्रस्तुति चाहिँ कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। आजको कार्यक्रममा हामीलाई साथ दिनुहुने हाम्रो क्यामेरा पर्सन केशव अधिकारीज्यू, एडिटर हुनुहुन्छ प्रेम शर्मा पौडेल, हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ शङ्कर अधिकारी घायलज्यू, हाम्रो टिमका दुवै साथीहरू म रश्मि भट्ट,
र म बिमला गिरी बिदा चाहन्छौँ।
नमस्कार। लामो समयको अन्तरालपछि दर्शकवृन्दहरू, हामी दुई जोडी बिमला गिरी र म रश्मि भट्ट कार्यव्यस्तताको कारणले गर्दाखेरि हजुरहरूमा आज उपस्थित हुन सकेनौँ। यसमा हामी एकदम क्षमा प्रार्थी पनि छौँ। बाँकी उहाँको भनाइबाट
र अब हामी चाहिँ कन्टिन्यू आउनेछौँ, हामी दुई जोडी।
जोडी।
नमस्ते, म बिमला गिरी।
नमस्ते, म रश्मि भट्ट।
समाउला नि त तपाईँलाई। हाम्रो देशमा कस्ता कस्ता घोटाला भएका छन्, कस्तो कस्तो भ्रष्टाचार भएको छ र त हाम्रो सरकारको आँखा लागेको छैन भने मेरो जस्तो संस्थामा सरकारको आँखा लाग्छ र?